Okay. Which country? Switzerland. Albania. Albania. Okay. झन्डा र जर्सी किन्न पनि पाइँदो रहेछ, यसरी बेच्न राखिरहेको छ। स्पेनको टी सर्ट पनि रहेछ बा। ए जहाँ पनि यसरी झन्डाहरू, आफ्नो आफ्नो कन्ट्रीको टी सर्टहरू, तिर्कोटहरू, क्याप पनि रहेछ, झन्डा पनि रहेछ यसरी। अब हाम्रो चाहिँ क्रोएसियाको फ्यानहरू देखेँ भर्खरै। आज चाहिँ अहिले हङ्गेरीको हो, हङ्गेरीको देखिरहेको छैन मैले फेरि। युरोकपलाई भनेर यति धेरै बियरहरूको स्टक राखेको थियो कि जर्मनीले, अनि इङ्ल्यान्ड र स्कटल्यान्डको फ्यानहरू आएर यति धेरै खाइदियो अरे होइन। अब उनीहरूलाई लोकल प्रोडक्सनमा त बियरै छैन, रिजर्भमा त छैन भनेर अघि न्युज पनि आइरहेको थियो। म यस्तो सही हाँसिरहेको थिएँ। ओ my God, okay मान्छेहरू त त्यहाँ त्यहाँ छ। एउटाको चाहिँ क्यापासिटी फुल भयो अरे, पब्लिक भ्युइङ फ्ल्यास छ, स्वाई दुईमा जाऊ हेर्न भनेर लेखिरहेको छ है। Capacity of public viewing area 1 reached, public viewing area 2। Comedy नै भयो त फुटबल हेर्न आएको त, अब भित्रै छिराउँदैन अरे। अनि यत्रो धेरै स्पेस देखिरहेको थिएँ त मैले त। ए जाने त मत्रोको जान त द्याओ। खेल अब एकछिनमा सुरु, 5 मिनट बाँकी छ खेल सुरु हुनलाई, जर्मन भर्सेस हङ्गेरीको। अब भित्र छिर्न पाएन। नेसनल एन्थममै सुरु भइसक्यो। योभन्दा त घरकै टिभीमा बसेर हेर्थेँ नि म, भित्रै जान नपाएपछि त किन आउनु। अब मान्छेहरू यसरी बाहिरबाट उभिएर हेर्नुपर्ने दिन पनि आउँछ त। टिभी त ठुलै छ त यिनीहरूलाई। त्यहाँ सुरु भइसक्यो, छिराएकै छैन। झन् यस्तो एक्साइटेड भएर गेम हेर्न आएको त भित्रै पो छिर्न पाइएन। हाई डाङ्के डाङ्के डाङ्के। थ्याङ्कफुल्ली बल्ल तल्ल भगवान्को कृपाले यहाँ चाहिँ छिर्न दियो होइन। गेम सुरु भइसक्यो। मान्छे हेर्नुहोस्, यो चाहिँ गेट्रेङ्कहरू ड्रिङ्क्सहरू के खान मन लाग्छ त्यो यहाँ अर्डर गर्ने ठाउँ हो, लाइन हो होइन। अहिले मलाई त्यस्तो केही खानु मन छैन, अहिले जस्ट गेम हेर्नु छ। अब म बिस्तारै बिस्तारै घुस्रिँदै अगाडि जाने कोसिस त गर्छु, होपफुल्ली है जानु सक्छु कि नै है त, हेर्दै जाउँ। तर बाहिरबाट हेर्नभन्दा यहाँबाट पनि देख्न त मजाले देखिरहेको छ है। अनि जर्मनको फ्यानहरू आफ्नो कन्ट्रीको झन्डाहरू, टी सर्टहरू, आफ्नो सामान पनि एकदमै सुरक्षित राख्नुपर्छ यहाँ, किनभने अब के हुन्छ के हुन्छ है, खस्यो हरायो भने पनि पाउने चान्स त जिरो हो सिधै। अझ भित्र जान सकिन्छ कि म ट्राई चाहिँ गर्छु। ल अफिसियली स्टार्ट भयो।
Wait wait wait, beer लिएर हिँड्नुभयो दाइ त। ओके, ओ
We can come back, but the time is gone. I'm round, round, running to escape from your love. Don't lie, 'cause I know you're
अलिकति के गरेको? ओ हानेर खतरा हानेको है। मुसियालाले खतरा पास निकाल्दै गुन्डोगानले थोरै थोरै, ए होइन काई हावर्डको असिस्ट। ओ यतिले छोएन क्या त्यसका बाद। ओ नागस जर्मनीले एक गोल हान्यो, हान्यो हान्यो हान्यो, एक गोल हान्यो, एक गोल। खतरा कसले हान्यो? गुन्डोगान इकाइ होइन, कसले हान्यो है त? ओके, त्यसले मुसियाला। ओके ओके, गुन्डोगानले असिस्ट गरेछ, मुसियालाले हानेछ। फल भयो कि नै के हो? ए भएन भएन भएन, मान्यो। ओ फेरि यहाँ गोल हानेर मात्रै हुन्न नि त, भारले दिनुपर्छ चेक गरेपछि। दियो दियो दियो, फल भयो कि भन्ने डाउट गरिरहेको थियो तर दियो। ओके, खेल सुरु भएको अब फर्स्ट हाफ हुनलाई 4-5 मिनट मात्र बाँकी छ। अहिलेसम्म चाहिँ 1-0 भइरहेछ है। खतरा खतरा नै गोल हान्यो। बा, यो मुसियालाले त 2 गोल ठोकिदिइसक्यो। ओहो बवालै रहेछ। ओ होइन रहेछ, होइन रहेछ, ल गोल भनेर उफ्रेको त होइन रहेछ, पोस्टमा पो लागेको रहेछ। ओ गड, ओ उफ्रिन उफ्रिन मात्रै भयो। ओ क्या कमेडी नै भयो। ओके, भर्खरै फर्स्ट हाफ भयो, जर्मनीको 1 हङ्गेरीको 0। अब एकछिन 15 मिनटको ब्रेक हो मान्छेहरूलाई ड्रिङ्कहरू खानलाई। सो सबजना बाहिर निस्किरहेछन्। यसरी यहाँ माथि आएर म खिच्छु के हेर्छु को कोले के के गइरहेको रहेछ भनेर। ओ यहाँबाट हेरौँ त ल, कति धेरै हो पुलिस दाइहरू। यो त अब एक ठाउँमा हो, उहीँसम्म छ, उहीँसम्म। अनि त्यसपछि फेरि अर्को टिभी सुरु हुन्छ। यो चाहिँ डच, या या okay, it's 1-0 न? Okay okay, 2-0, 4-0। Okay, schauen wir gleich, wissen wir gleich। अनि यसरी फुटबल त्यहाँ पानी जहाजमा पनि टिभीको स्क्रिन राखेर त्यसरी देखाइरहेछ कि मान्छेको भिड चाहिँ हेर्न मन छ भने ल हेर्नु। My God, त्यही भएर ठाउँ पाउन गाह्रो भएको हामीलाई।
Wobei das, glaube ich, gezielt so gedacht ist von Julian Nagelsmann, weil die rechte ungarische Seite.
ओ अब दोस्रो हाफ सुरु भयो होइन। अनि मेरो गेस चाहिँ जर्मनीको 3 हुन्छ, हङ्गेरीको 1 हुन्छ। हेर्दै जाऊँ है त के हुन्छ, अन्तिम रिजल्ट के हुन्छ हेर्दै जाऊँ। निकाले यसलाई, ओ सानेलाई लिएर आएछ ल ओ।
1-0 नै भइरहेको छ। मैले जर्मनीको 3 हङ्गरीको 1 जस्तो प्रेडिक्ट गरिरहेको थिएँ। अब हेर्दै जाऊँ है त एन्ड रिजल्ट के हुन्छ। बबालै गोल हान्थ्यो, बबालै गोल हान्थ्यो। कस्तो खतरा गोल के, बबालै हाने बब्बाल। खतरा पास निकालेको थियो होइन, कस्तो खतरा गोल हान्थ्यो यार, बबालै गोल हान्थ्यो, दामी। ओ 2-1 2-1 2-1 2-1 2-1, ए 2-0 2-0 1 हाने कि छैन। मेरो प्रेडिक्सन चाहिँ 3-1 हो होइन, 2-0 चाहिँ भयो। अब एक गोल हान्नु बाँकी छ। ल एक गोल जर्मनीले एक गोल हङ्गेरीले हान्थ्यो हुन्थ्यो जे होस्। Du machst auch Video. हङ्गेरीले होपफुली नेक्स्ट टाइम राम्रो खेल्नुहोस्। ओके, सो जर्मनीले 2-0 हङ्गरी। Nice nice nice. ल डोइचल्यान्डलाई बधाई छ। सबजना अब चाहिँ बिस्तारै घर जाने हो त। लाइन पनि मान्छेहरू अब आफ्नो आफ्नो गन्तव्यतिर जान लागिसके। ओ खतरा रमाइलो हुँदो रहेछ घरमा टिभीमा हेर्नुभन्दा यसरी फ्यान फेस्टहरूमा आएर हेर्नलाई चाहिँ। ल जाऊँ घरतिर। यसरी कपालमा हेर्दैनहरू। Hi hi hi, herzlichen Glückwunsch. Congratulations. Ihr habt gewonnen. Oh! खतरा जित्यो जित्यो जित्यो। अब नेक्स्ट टाइम चाहिँ कोसँग छ कुनै जर्मनीको फेरि आउनुपर्छ। फाइनली गेम हेरेर बाहिर आउन सफल भयो। जे होस् मेरो यसरी खेल हेरेको चाहिँ फुटबल हेरेको फर्स्ट एक्सपिरियन्स एक्सट्रिम रमाइलो हुँदो रहेछ। जे होस् खतरा नै एक्सपिरियन्स। अझ स्टेडियममै गएर हेर्न मन छ यस्तो। तर यो पनि not bad है, खतरा मान्छेहरूको भाइब्स नै अर्कै है। सबजना आफ्नो तालमा मस्त सपोर्ट गरेको छ, हुटिङ गरेको छ। एकछिनको लागि चाहिँ खतरा नै सब कुराहरू बिर्साइदिने टाइपको के, खतरा रमाइलो लाग्यो मलाई चाहिँ। अब चाहिँ बिस्तारै घर फर्किने, धन्न thank God पानी परेन, वेदर लास्टै रमाइलो। तर मसँग जर्सी नभएर चाहिँ हल्का अक्वर्ड चाहिँ भइरहेको थियो। मेरो वरिपरि सबजना जर्मनको मात्र त्रिकोट फ्ल्याग होइन, मसँग केही पनि नै के। अब नेक्स्ट टाइम जर्मनको कोसँग छ फेरि, त्यसको लागि चाहिँ एउटा जर्सीसम्म नै एटलिस्ट किन्नु पर्दो रहेछ। अल्बानियाको पनि अझै त्यहाँ रमाइलो गरिरहेको छ। ओ अल्बानियाको आज गेम थियो कि नै मलाई थाहा भएन, तर वेट फुल अन म्युजिक।
हाई, युरो कपले चाहिँ जर्मनीको माहौल एकदमै तताएको छ। ओहो, पुरा पोज दिइरहेको के। अनि यहाँ ट्राफिक दाइ कन्ट्रोल गर्न बसिरहनु भएको छ। ए, गयो गयो। यो दिदीहरू त अघिदेखि बाटोमा कति धेरैचोटि हल्ला गर्दै हिँड्नु भएको छ। धेरै नगरौँ, अर्को पनि स्टार्ट भइसक्यो, अर्को नि सुरु भइसक्यो। मान्छेहरू आफ्नो कन्ट्रीलाई सपोर्ट त गर्छन्, तर एक्साइटमेन्टमा कति धेरै रुल्स एन्ड रेगुलेसनहरू चाहिँ फलो गर्न बिर्सिन्छन्, तोड्छन् होइन। अनि प्रहरी प्रशासनलाई बिचरा सम्हाल्दा सम्हाल्दै हैरान के उनीहरूलाई चाहिँ।